नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ इभान सोल्टी च्यानल। आज पनि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने हामीले छुट्टीको दिन रोमानियामा मोमो खाएको भिडियो तपाईलाई जस्ताको तस्तै राख्न गएको छु। तपाईहरु पनि रोमानियामा हुनुहुन्छ भने मोमो बनाउनको लागि मोमो स्टिमर छैन भने पनि एउटा सानो इलेक्ट्रिकवाला मोमो बनाउने स्टिमर पाइन्छ, त्यो किनेर घरमै राम्रो तरिकाले आफ्नो पाराले आफ्नो नेपाली शैलीमा चट्ट पिरो मिठो चटनी बनाएर खान सक्नुहुन्छ। त्यसको लागि तपाईले आफूले मेहनत गर्नुपर्ने हुन्छ, मोमो बनाउन जान्नुपर्ने हुन्छ। हामीहरू छुट्टीको दिन तपाईहरुलाई थाहा नै छ, रोमानियामा नेपाली खानाहरू खाउन पाउनको लागि बाहिर रेस्टुरेन्टहरू त्यति धेरै खुलेको छैन। तैपनि म बस्ने ठाउँमा त नेपाली रेस्टुरेन्ट पनि छैन। त्यसको लागि हामीले चाहिँ घरमा नै आफ्नै तरिकाले मोमो बनाएर खाने तरिकाहरू अपनाएर धेरै पछि मोमो खाएका छौँ। तपाईहरुलाई पनि यस्तो तपाईको नजिकै यदि रोमानियामा हुनुहुन्छ भने यदि नजिकै नेपाली रेस्टुरेन्ट छैन अथवा तपाईलाई मोमो खाने इच्छा छ र मोमो खान पाउनु भएको छैन भने एउटा इलेक्ट्रिक स्टिमर पाइन्छ, त्यो किनेर खान सक्नुहुन्छ। तपाईलाई मोमो लभरको लागि चाहिँ यो एकदमै सुइटेबल भिडियो हुन्छ। मोमो खाने मन हुँदाहुँदै पनि हामी रोमानियामा मोमो खान नपाएको कारणले हामी आफै यस्तै तरिकाहरू अपनाएर घरमै बिदाको दिनमा मस्त साथीभाइ मिलेर मोमो खाने तयारी गरेर भिडियो बनाएर तपाईहरुलाई पनि सजिलो होला, यसरी पनि मोमो खान सकिन्छ। रोमानियामा तपाईहरुलाई थाहा नै छ, अब नेपाली खाना र रोमानियन खाना त त्यति मिल्दैन, किनभने हामी नेपालीहरूलाई त पिरो ट्वाक्क च्याप्प मिठो चाहिन्छ। रोमानियन फुडहरू अब पिरो स्पाइसी हुँदैन। धेरै जसो मान्छेहरूलाई चाहिँ मोमो खाने अवसर नजुरेको हुनसक्छ। यदि जाँगर हुन्छ, बनाउन जान्नुहुन्छ भने खानको लागि मोमो स्टिमर छैन, मोमो बनाउने भाँडो छैन, हामी चाहिँ अब कसरी खाने भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो भिडियो एकदम सजिलो हुन्छ। यहाँबाट केही कुराहरू सिक्न सक्नुहुन्छ। मोमो स्टिमरको लागि रोमानियाको विभिन्न अनलाइनबाट विभिन्न एपहरू छन् रोमानियामा पनि, त्यो एपहरूबाट तपाईले मोमो स्टिमर मगाउन सक्नुहुन्छ, इलेक्ट्रिक होला। म तपाईलाई अहिले भिडियोको लास्टमा देखाइदिउँला कस्तो टाइपको हुन्छ भनेर। त्यस्तो स्टिमर पनि पाउँछ मोमोको लागि, त्यो मगाउनु भयो भने आफ्नो रुममै सजिलो तरिकाले मोमो बनाएर खान सक्नुहुन्छ। यो भिडियो हेरेर तपाईहरुलाई अब कस्तो लाग्छ, केही भन्नुपर्ने अथवा केही सोध्न पर्ने, केही जानकारी पाउन खोज्नुहुन्छ भने पनि मलाई भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। केही जानकारीहरू चाहियो अथवा तपाईको मनमा केही खुल्दुली लाग्यो भने। त्यही हो, हामीसँग पनि सबै सामानहरू छैन, हामीले पनि सेकरले, यो चाहिँ बारमा सेक गर्ने सेकरले चाहिँ बेलेर पिठो सानो बनाएर मोमो खान लागेको हो। हामीसँग पनि सबै सामान थिएन, हामीले पनि बडा मुस्किलले सामानहरू जोडेर मोमो बनाएर खान लागेका हौँ। तपाईहरुलाई पनि मन छ, जाँगर छ भने खान सक्नुहुन्छ। यो भिडियोमा तपाईलाई केही कुराहरू भन्न छ अथवा केही कुरा गर्नु छ भने पनि मलाई खबर गर्नुहोला। कस्तो लाग्छ यो भिडियो हेर्नु। अहिले जुन भिडियोमा देखिरहनु भएको छ तपाईलाई म यो एउटा इलेक्ट्रिक चुलो देखाउन गइरहेको छु, हेर्नुस् कस्तो छ। हामीले चाहिँ यसमा बनाएका हौँ, स्टिमर हो, इलेक्ट्रिक स्टिमर। यसमा सबै एकैचोटि बनाउन त मिल्दैन, यसमा एक प्लेटबाट अलिकति 10-12 पिस मात्र बनाउन सकिन्छ। हामीसँग ठुलो स्टिमर नभए नि यो इलेक्ट्रिक स्टिमरबाट मोमो बनाएर मजाले तपाईले आफ्नो भोक मेटाउन सक्नुहुन्छ, मोमो खाने इच्छा पुरा गर्न सक्नुहुन्छ। जुन भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो, जति पनि तपाईलाई लागेको मनमा केही भन्न छ भने यसमा मलाई कमेन्ट गरिदिनु, यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ भनेर केही जानकारी गराइदिनु होला। जति पनि रोमानियामा हुनुहुन्छ साथीहरू, तपाईहरुलाई केही कुराको जानकारी लिनु मन छ भने मलाई सम्पर्क गर्नुहोला, म तपाईलाई सकेको सहयोग गर्नेछु। परदेशी लाइफ, धन्यवाद।